What is rule of law अथवा चाहिँ what is separation of power यताउति जहाँसुकै आउँदै गर्दा पनि नेपालमा चाहिँ सुशासन सम्बन्धी ऐन 2064 ले चाहिँ मूलभूत रूपमा यो व्यवस्था गरेको छ भनेर आउँछ। तल गएर सर्ट क्वेसन एन्सरमा चाहिँ नागरिक बडापत्र भनेको के हो भनेर अथवा नागरिक बडापत्रको बारेमा, सिटिजन चार्टरको बारेमा लेख्नुहोस् भनेर भनेको थियो। त्यो पनि ऐनको भित्रबाट सोधिएको थियो है। अब त्यो चाहिँ ठ्याक्क यो ऐनको यति दफामा छ भन्ने बुझ्नुभयो भने तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ, नत्र भए त्यत्तिकै गफ मात्र लेख्ने हुन्छ। तर सकेसम्म तपाईँहरूले गफमा चाहिँ कानुन चाहिँ छाउनु सक्नुपर्छ, त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले हेर्नु होला है। यो सुशासन ऐन 2064 सालमा जारी गर्दै गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो सुशासन कसरी सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबबाट चाहिँ पार्लियामेन्टले यो कानुन लिएर आयो र यसले चाहिँ विभिन्न दफाहरूको व्यवस्था गरेको छ, जसमध्ये एउटा दफामा दफा 4 मा चाहिँ विषयगत मन्त्रालय तथा विभाग रहने भनेर भनेको छ। जस्तो हाम्रो मन्त्रालयहरू विषयगत रूपमा हुन्छ नि होइन, त्यही भएर यो सुशासन ऐनमा विशेष गरेर केसम्म पनि रहेछ भन्दाखेरि प्रधानमन्त्री बाहेकको सबै मन्त्रीहरूको चाहिँ काम कर्तव्य र अधिकार के के हुन्छ भनेर चाहिँ सम्म उल्लेख गरेको छ। प्रधानमन्त्री भनेको त हेड अफ the executive भएको हुनाले उहाँको बारेमा चाहिँ लेखिएको छैन प्रधानमन्त्रीको काम के हुन्छ भनेर। त्यो बाहेक अरू मन्त्रीहरूको, मुख्य सचिवको, सचिवको, कार्यालय प्रमुखको, विभागीय प्रमुखकोदेखि लिएर सबैको चाहिँ तिम्रो काम कर्तव्य के हुन्छ र तिमीले सुशासन कसरी प्रवर्धन गर्न सक्छौ भन्ने कुरासम्म यसमा लेखिएको छ है। ल, दफा 4 मा चाहिँ विषयगत मन्त्रालयको कुरा गरेको छ। दफा 6 मा चाहिँ प्रशासनिक कार्य र सञ्चालनका आधारहरू के के हुन्छन् भनेर, अब यो तपाईँहरूले लोकसेवा पढ्नु भएको छ, न्याय सेवा पढ्नु भएको छ अथवा चाहिँ कर्मचारीहरू हुनुहुन्छ भने यो तपाईँहरूलाई थाहा हुने कुरा भयो होइन। यिनीहरूलाई चाहिँ आधार मानेर चाहिँ प्रशासनको सञ्चालन गर्ने आधार हुनेछ भनेर भन्छ। अब यसमा म भित्र धेरै गयो भने ढिलो हुन्छ, त्यही भएर म सर यो सम्झिनु होला, विषयगत मन्त्रालय र विभाग रहनेछ र प्रशासनिक कार्य सञ्चालनका आधारहरू कानुनी शासन हुन् भन्ने चाहिँ यो सम्झिनु होला। दफा 6 को यो ग चाहिँ विशेष गरेर सम्झिनु होला, किन भन्दा गमा चाहिँ सेक्सन 6 को सीमा चाहिँ सुशासन ऐनको यसमा चाहिँ प्रशासन सञ्चालनको, प्रशासनिक कार्य सञ्चालनको आधार पनि रुल अफ ल हुन्छ भनेर चाहिँ दफा 6 मा चाहिँ लेखिएको छ भन्ने कुरा ट्याक्क त्यहाँ सम्झिनुहोस्, त्यहाँ उता चाहिँ ट्याक्क लेख्न काम लाग्छ है। र अरू पनि हुन्छ जस्तो मानव अधिकारको प्रत्याभूति, समावेशीकरण होइन, जनताको बृहत्तर हित होइन, यी लगायतको कुराहरू पनि छ। यो कुरा चाहिँ विषयगत मन्त्रालय रहने र प्रशासनिक कार्य सञ्चालनको आधार कानुनी शासन हुन्छ भने यो दुईटा सम्झिनु होला। प्रधानमन्त्री बाहेकको सबैको मन्त्रीहरूको जिम्मेवारी, मुख्य सचिव, सचिवदेखि लिएर सबैको जिम्मेवारीहरू चाहिँ यसमा लेखिएको छ भनेर भनेको थिएँ। त्यही भएर दफा 9 मा चाहिँ मन्त्रीको जिम्मेवारी छ। अब मन्त्रीको जिम्मेवारीमा पनि अब छिटो सरितो समयमा चाहिँ गर्नुपर्ने काम गर्नुपर्ने, आफूले चाहिँ निर्णय गर्दाखेरि पन्छाउन नहुने, आफ्नो मन्त्रालयको जिम्मेवारी लिनुपर्ने भन्ने यस्ता कुराहरू छन् होइन। अब त्यताभित्र नजाउँ। मुख्य सचिवको काम पनि त्यसरी दफा 10 र दफा 11 मा चाहिँ सचिवको कार्य जिम्मेवारी लेखिएको छ। र यहाँ यसमा एक दुईटा कुराहरू चाहिँ इम्पोर्टेन्ट छ, जस्तो निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने। जस्तो अर्को कुरा भनेको दफा 20 मा चाहिँ हामीले के व्यवस्था गरेका छौँ भन्दाखेरि गुड गभर्नेन्स सुनिश्चित गर्ने आधार भनेको पनि के हो, नागरिक समाजको सहभागिता भएको हुनाले दफा 20 मा चाहिँ सार्वजनिक चासोको विषय कुनै पनि कार्यान्वयन गर्नुपर्दा नागरिक सरकारवालाहरूको अथवा चाहिँ नागरिक समाजसम्म, सिभिल सोसाइटीसँग पनि तिमीले हातेमालो गर भनेर चाहिँ अब जनताकै सहभागिता नभए भने त्यसमा चाहिँ गुड गभर्नेन्स हामीले मेन्टेन गर्न नसकिँदै हुँदा यो पनि गर्नु भनेर भनेको छ। र डेलिगेटेड पावरको कुरा पनि गरे, अधिकार प्रत्यायोजन गर्न पनि सकिन्छ भनेर कुनै पनि विभागीय प्रमुखहरूलाई अथवा चाहिँ कर्मचारीलाई दिएको पावरहरू त्यो चाहिँ निजले आफूले पन्छाउने बहानामा बाहेक उसले आफ्नो अधिकारहरू चाहिँ पावर डेलिगेट गर्न सक्छ भन्ने कुरा चाहिँ यो सम्झिनु होला। यसमा चाहिँ मन्त्रीदेखि लिएर सचिवको जिम्मेवारीदेखि लिएर कार्यालय प्रमुखहरूको पनि जिम्मेवारी छ, त्यो कुराहरू मैले लेखेको छैन। अब त्यसपछि प्राकृतिक न्यायका दुईटा इम्पोर्टेन्ट कुराहरू दफा 17 र 18 मा लेखिएको, 20 मा चाहिँ सिभिल सोसाइटिजहरूको बारेमा लेखिएको र दफा 22 मा चाहिँ पावरहरू डेलिगेसन गरिएको कुराहरू कसरी गर्न सकिन्छ, डेलिगेसन अफ पावरको कुरा लेखिएको छ भनेर मैले भनिरहेको छु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यो पनि इक्जाममा तपाईँहरूलाई आउन सक्ने कुरा भनेको दफा 23 को कुरा हो। र दफा 23 मा चाहिँ के छ भन्दाखेरि पदीय वा पेसागत आचरण पालना गर्नुपर्ने भनेर भन्छ। र यो दफाभित्र तपाईँहरूले भित्र गएर हेर्नुभयो भने निजामती कर्मचारीको लागि चाहिँ नेपाल सरकारले चाहिँ के हो तिम्रो पेसागत आचार संहिता पालना गर्नुपर्ने, त्यो चाहिँ नेपाल सरकारले बनाउँछ। त्यसै गरेर सरकारी वकिलहरूको पेसागत आचार संहिता के हो भन्ने कुरा चाहिँ महान्यायाधिवक्ता कार्यालयले गराउँछ। त्यसै गरेर संवैधानिक संवैधानिक निकायका कर्मचारीहरूको अथवा पदाधिकारीहरूको चाहिँ पेसागत मर्यादा के हो भन्ने कुरा चाहिँ त्यही तत्त संवैधानिक निकायहरूले गराउँछ। न्यायाधीशहरूको आचार संहिता के हुन्छ भन्ने कुरा चाहिँ न्याय परिषदले गराउँछ भन्ने कुरा, यस्ता पदीय आचरणहरू चाहिँ मान्नुपर्ने भन्ने कुरा चाहिँ दफा 23 मा चाहिँ लेखिएको छ। यो पनि पदीय आचरण पनि एउटा गुड गभर्नेन्सको एउटा इम्पोर्टेन्ट फ्याक्टर भएको हुँदाखेरि यो कुरा पनि हाम्रो ऐनमा चाहिँ व्यवस्था गरिएको छ है, यो पनि सम्झिनु होला। ल इक्जाममा धेरैभन्दा धेरै सर्ट क्वेसनमा आउने क्वेसन भनेको एउटा चाहिँ नागरिक बडापत्रको कुरा हो। नागरिक बडापत्रलाई यो सुशासन ऐन 2064 को दफा 25 मा व्यवस्था गरिएको छ र यो नागरिक बडापत्र चाहिँ हामीले सबै सरकारी कार्यालयहरूमा अहिले देख्ने गरेका हुन्छौँ र त्यो सरकारी कार्यालयमा सबैले देख्ने ठाउँमा तोकिए बमोजिम चाहिँ नागरिक बडापत्र राख्नुपर्नेछ भनेर दफा 25 ले भनेको छ। त्यसमा चाहिँ के के कुरा उल्लेख गर्नु पर्दो रहेछ भन्दाखेरि त्यो सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले त्यो सेवा लिँदाखेरि पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समय अवधि, सेवा प्रदान गर्ने पदाधिकारी कुन पदमा काम गर्नेले त्यो दिन्छ। त्यसै गरेर त्यो सेवा प्राप्त गर्न अब जस्तो हामीले अदालतमा पनि नागरिक बडापत्र देख्छौँ, सबै सार्वजनिक कार्यालयहरूमा बडापत्र देख्छौँ, त्यसमा चाहिँ कति रुपियाँ दस्तुर लाग्छ, कति समय लाग्छ, कुन पदको व्यक्तिले गर्छ भन्ने कुरा हुन्छ। त्यो चाहिँ तपाईँले नागरिक बडापत्र, यसलाई सिटिजन चार्टर पनि भन्छ है, इङ्ग्लिसमा आउन सक्छ तपाईँहरूको क्वेसन होइन, त्यही भएर सिटिजन चार्टर भनेर भन्छ नागरिक बडापत्र। यो सिटिजन चार्टर चाहिँ सुशासन ऐनको दफा 25 यति सम्झिनु भयो भने त तपाईँहरूले अरू कुरा लेख्न सकिहाल्नुहुन्छ। यति कुरा चाहिँ धेरै इम्पोर्टेन्ट भएको हुनाले यो कुरा चाहिँ मैले तपाईँहरूलाई मेन्सन गरेको। र अरू चाहिँ थप एक दुईटा कुराहरूमा चाहिँ जस्तो कार्यालयमा प्रवक्ता तोक्नु पर्नेछ भनेर भनेको चाहिँ यो चाहिँ दफा 35 बमोजिम सुशासन ऐनको दफा 35 हो। त्यसै गरेर कुनै पनि सरकारी कर्मचारीले विदेश स्थित ब्याङ्कमा खाता खोल्दाखेरि चाहिँ स्वीकृति लिनुपर्ने, तोकिए बमोजिम स्वीकृति लिनुपर्ने भनेर दफा 32 मा पनि भनेको छ। अनि प्रत्येक सरकारी कार्यालयमा हामीले यो गुनासो व्यवस्थापन पेटिका भनेर देख्छौँ नि होइन, त्यो गुनासो व्यवस्थापन पेटिका पनि राख्नुपर्छ र हप्ता हप्तामा खोल्नुपर्छ भनेर पनि भनेको छ। अब त्यो खोलिन्छ खोलिँदैन, अब नेपालमा त कानुनी शासनको त अब जिउडै नै भएको हुनाले अब त्यता नजाउँ, तर ऐनले चाहिँ यो व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। र घुम्ती शिविर पनि कायम गर्न सकिन्छ जनताहरूलाई सेवा सुविधा दिनलाई भनेर चाहिँ यी कुराहरू चाहिँ विशेष रूपमा सुशासन ऐनमा राखिएको हुँदाखेरि यो कुरा सम्झिनु होला। यो एडमिनिस्ट्रेटिभ ल भनेकै सुशासन कायम गर्नलाई ल्याइने, सरकारलाई नियन्त्रण गर्न ल्याइने, प्रशासनलाई नियन्त्रण गर्न ल्याइने भएको हुनाले सुशासन ऐन भन्ने नै नेपालको कानुनको अथवा चाहिँ प्रशासकीय कानुनको चाहिँ क्रक्स हो। त्यही भएर यति बुझ्नुभयो भने तपाईँहरूलाई अरू कुराको लागि चाहिँ धेरै नै सहिलो हुन्छ। त्यही भएर हामीले यसमा विशेष गरेर के कुरा गऱ्यौँ भन्दाखेरि दफा 6 सम्झिनु होला, किन भन्दाखेरि प्रशासनिक कार्य सञ्चालन गर्दाखेरि कानुनी शासनको बारेमा चाहिँ दफा 6 सम्झिनुपर्छ भनेर मैले भने। अनि यो मन्त्रीहरूको सचिवसम्मको कार्य, प्रधानमन्त्री बाहेक अन्य मन्त्रीहरूको जिम्मेवारी र मुख्य सचिवदेखि सचिव कार्यालय प्रमुखसम्मको जिम्मेवारीहरू तोकिएको छ कुरा गरेँ। त्यस्तै गरेर प्राकृतिक न्यायको दफा 17 र 18 मा चाहिँ जुन प्राकृतिक न्यायमा चाहिँ चाहिने निर्णय गर्दा आधार र कारण नखुलाइकन निर्णय गर्नु नहुने र स्वार्थबाजीमा चाहिँ त्यो चाहिँ कुनै पनि निर्णय गर्नु हुँदैन, निर्णयबाट पन्छिनुपर्छ भनेर 17 र 18 मा प्राकृतिक न्यायको कुरा गरिएको छ भनेर भने। 20 मा चाहिँ न्यायिक नागरिक सरोकारवालाहरूसँग पनि सरोकार गर्नुपर्छ। 22 मा चाहिँ डेलिगेटेड लेजिस्लेसन प्रत्यायोजन विधानको कुरा चाहिँ दफा 22 मा गरिएको छ। दफा 23 मा चाहिँ न्यायाधीशहरूदेखि सरकारी वकिलदेखि निजामती कर्मचारीलेदेखि संवैधानिक पदाधिकारीहरूले चाहिँ सुशासन कायम गर्दाखेरि उनीहरूले पदीय मर्यादा पालना गर्नुपर्छ भनेर दफा 23 मा व्यवस्था गरिएको छ कुरा गरे। र नागरिक बडापत्र 25 मा सम्झिनु होला, यो स्पष्ट रूपमा सबैले देख्ने ठाउँमा राख्नुपर्नेछ। सेवा सुविधा पदाधिकारी के कता निजको कार्य पक्षदेखि लिएर प्रकृति कार्यविधि र दस्तुर कति लाग्छसम्म लेख्नु पर्यो। र अर्को चाहिँ व्यवस्था गुनासो व्यवस्थापन पेटिका प्रवक्ता तोक्नुपर्ने, विदेशमा ब्याङ्क खाता खोल्दाखेरि सरकारी कर्मचारीले अनुमति लिनुपर्ने, घुम्ती शिविर कायम गर्नुपर्ने जस्ता चाहिँ हामीले बेसिक इलिमेन्ट्स अथवा चाहिँ बेसिक व्यवस्थाहरू हामीले गुड गभर्नेन्स एक्टको बारेमा चाहिँ हामीले हेऱ्यौँ।